आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। सरकारले संसदको बजेट अधिवेशन अघि आगामी आइतबार सर्वदलीय बैठक बोलाएको छ। स्वास्थ्य मन्त्री जेपी नड्डाले केन्द्रीय औषधि मानक नियन्त्रण संगठनका अधिकारीहरूसँग नयाँ दिल्लीमा समीक्षा बैठक गर्नुभएको छ। भाजपाका वरिष्ठ नेता शुभेन्दु अधिकारीले पश्चिम बंगालमा सम्पन्न लोकसभा चुनावहरूमा पार्टीको खराब प्रदर्शनपछि पार्टीको अल्पसंख्यक मोर्चाको आवश्यकता नरहेको बताउनु भएको छ। बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले तीस्ता नदी परियोजना भारतलाई दिन तयार रहेको बताउनु भएको छ। अनि दार्जीलिङका लोकसभा सांसद एवं भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले शहीद कप्तान ब्रिजेश थापा र उनका जवान साथीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सुन्नुहोस् समाचार विस्तारमा। सरकारले संसदको बजेट अधिवेशन अघि आगामी आइतबार सर्वदलीय बैठक बोलाएको छ। बैठकमा सरकारले संसदको दुवै सदनलाई सुचारू रूपमा सञ्चालन गर्न सबै राजनैतिक दलहरूसँग सहयोगको लागि अनुरोध गर्नेछ। बजेट अधिवेशन यही महिनाको 22 तारिकदेखि आगामी 12 अगस्तसम्म जारी रहनेछ। 23 जुलाईको दिन बजेट पेश गरिनेछ। मोदी सरकारको तेस्रो कार्यकालमा यो पहिलो बजेट हुनेछ। गत महिना संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति द्रौपदी मुर्मुले बजेट सरकारको दूरगामी नीति र भविष्यको दृष्टिकोणको प्रभावकारी दस्तावेज हुने बताउनु भएको थियो। स्वास्थ्य मन्त्री जेपी नड्डाले केन्द्रीय औषधि मानक नियन्त्रण संगठनका अधिकारीहरूसँग नयाँ दिल्लीमा समीक्षा बैठक गर्नुभएको छ। बैठकमा स्वास्थ्य सचिव अपूर्व चन्द्र र अन्य वरिष्ठ अधिकारीहरू उपस्थित थिए। केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले देशमा औषधि, चिकित्सा उपकरण र सौन्दर्य प्रसाधनहरूको गुणस्तर र सुरक्षालाई नियन्त्रित गर्दछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले मौरिससको औपचारिक भ्रमणको क्रममा मौरिससका पूर्व प्रधानमन्त्रीहरू डाक्टर नवीन रामगुलाम र पल बेरेन्जरसँग भेटघाट गर्नुभएको छ। डाक्टर नवीन रामगुलामसँगको भेटपछि डाक्टर जयशंकरले लामो समयदेखिको द्विपक्षीय साझेदारी र यसको थप विकासका लागि व्यापक चर्चा गरिएको बताउनुभयो। श्री पलसँगको भेटमा विदेश मन्त्रीले दुई नेताबीच समसामयिक विश्वव्यापी मुद्दाहरूमा कुराकानी भएको छ। दुवै नेताले भारत मौरिसस सम्बन्ध र हिन्द महासागर क्षेत्रको समृद्धि र कल्याणका लागि यसको महत्वबारे चर्चा गर्नुभएको छ। कलकत्ता उच्च न्यायालयले एक अस्थायी आदेश जारी गर्दै पश्चिम बंगालकै मुख्यमन्त्री ममता ब्यानर्जी र अन्य टीएमसी नेताहरूलाई राज्यपाल सीभी आनन्द बोस विरूद्ध सामाजिक सञ्जालमा अपमानजनक र गलत बयान दिन प्रतिबन्ध लगाएको छ। पश्चिम बंगालका राज्यपालले दर्ता गरेको मानहानिको मुद्दामा उच्च न्यायालयका न्यायाधीश कृष्ण रावको खण्डपीठले आफ्नो अन्तरिम आदेशमा ममता ब्यानर्जी र अन्य टीएमसी नेताहरूलाई 14 अगस्तसम्म सोशल मिडियामा कुनै पनि बयान दिन रोक लगाएको छ। भाजपाका वरिष्ठ नेता शुभेन्दु अधिकारीले पश्चिम बंगालमा सम्पन्न लोकसभा चुनावहरूमा पार्टीको खराब प्रदर्शनको कारण अल्पसंख्यक समुदायबाट समर्थनमा कमी रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सबका साथ सबका विकासको अब आवश्यक छैन। भाजपाको राज्य कार्यकारिणीको विस्तारित बैठकलाई सम्बोधन गर्नुहुँदै श्री अधिकारीले पार्टीको अल्पसंख्यक मोर्चाको आवश्यकतालाई पनि खारेज गर्नुभएको छ। उहाँले भन्नुभएको छ, हामी सबैले सबका साथ सबका विकास भन्ने गर्थ्यौं, तर अब हामी जसले हामीलाई साथ दिनेछ उसैलाई साथ दिनेछौं। उहाँले अल्पसंख्यक मोर्चाको अब आवश्यकता नरहेको बताउनु भएको छ। श्री अधिकारीले लोकसभा चुनाव अवधि विपक्षी दलहरूले विभिन्न क्षेत्रमा हिन्दू मतदाताहरूलाई भोट हाल्न नदिएको आरोप लगाउनुहुँदै पश्चिम बंगालमा स्वतन्त्र औ निष्पक्ष चुनाव सम्भव छैन भनी बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आषाढ एकादशीको अवसरमा देशवासीमा शुभकामना व्यक्त गर्नुभएको छ। श्री मोदीले सामाजिक सञ्जालमा भगवान विठ्ठलको आशीर्वाद सधैँ सबैमा रहिरहनेछ र आनन्द र समृद्धिले भरिएको समाज निर्माण गर्ने प्रेरणा मिल्नेछ भनी बताउनुभयो। बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले तीस्ता नदी परियोजना भारतलाई दिन तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री हसिनाले आफूलाई चीनले धोका दिएको र चीनमाथि कुनै भरोसा नभएको बताउनुहुँदै चीनको यात्रा बीचैमा नै छोडेर बंगलादेश फर्किआएको बताउनुभयो। उहाँले देश फर्किआएपछि 1 बिलियन डलरको परियोजना भारतलाई दिन तयार रहेको बताउनु भएको छ। असुरा ए मुहर्रम आज देशभरि श्रद्धा र भक्तिको साथ मनाइँदैछ। यो दिन पैगम्बर मोहम्मदका नाति हजरत इमाम हुसैन र उनका साथीहरूको शहादतको प्रतीक हो, जसले कर्बलामा सत्य, धार्मिकता र न्यायको लागि आफ्नो जीवन बलिदान गरे। यस अवसरमा ताजिया जुलुस निकालिने गरिन्छ। कर्बला शहीदहरूको सर्वोच्च बलिदानलाई उजागर गर्ने मजालीहरू वा धार्मिक सभाहरू पनि आयोजना भइरहेका छन्।
महोत्सवका लागि व्यापक सुरक्षा व्यवस्था मिलाइएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले मोहरमको अवसरमा राज्यवासीलाई बधाई दिनुभएको छ। उहाँले भन्नुभएको छ, यस पर्वले हामीलाई अन्यायको विरूद्ध खडा हुन अनि सम्झौता नगर्ने शिक्षा दिँदछ। उहाँले सबै मानिसहरूसित शान्ति अनि समृद्धिको मार्गमा अघि बढ्ने अपील गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। दार्जीलिङका लोकसभा सांसद एवं भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले काश्मीरमा मातृभूमिको रक्षा गर्दै वीरगति प्राप्त गर्ने ब्रिजेश थापा र उनका जवान साथीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले आज बागडोरा हवाई अड्डा हुँदै पैतृक घर दार्जीलिङ लैजाने क्रममा शहीद थापाप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। सांसद श्री विष्टले भन्नुभयो, कप्तान ब्रिजेश थापा राष्ट्रका लागि बलिदान दिने अमर भारतीयहरूको सेनामा सामेल भएका छन्। श्री विष्टले यस दुःखको घडीमा शहीद थापाका परिवारप्रति संवेदना व्यक्त गर्नुहुँदै वीर सपुतको इतिहास सधैँ अमर रहने बताउनु भएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले भारतीय सेनाका कप्तान शहीद ब्रिजेश थापा र उनका साथीहरूप्रति गहिरो शोक व्यक्त गरेका छन्, जसले काश्मीरमा देशको रक्षा गर्दै वीर गति प्राप्त गरेका छन्। मुख्यमन्त्रीले आफ्नो सन्देशमा भन्नुभएको छ, कप्तान ब्रिजेश थापा ती अमर भारतीयहरूको सेनामा सामेल भएका छन्, जसले हाम्रो देशको निम्ति सर्वोच्च बलिदान दिएका छन्। मुख्यमन्त्रीले यस दुःखको समयमा शोक सन्तप्त परिवार र आफन्तहरूप्रति संवेदना व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको निम्ति प्रार्थना गर्नुभएको छ। गोपाल योञ्जन प्रतिष्ठान मिरिकले आगामी 26 अगस्तको दिन बाङ्गेकार गोपाल योञ्जन जन्मोत्सव साथै गोपाल गायन प्रतियोगिता 2024 एवं नागरिक अभिनन्दन कार्यक्रम गर्ने निर्णय लिएको छ। बाङ्गेकार गोपाल योञ्जन जन्मोत्सव अन्तर्गत हुने मिरिक महकुमा स्तरीय अन्तर विद्यालय गोपाल गायन प्रतियोगिताको निम्ति विद्यार्थीहरूलाई लिएर एउटै समूहमा प्रतियोगिता गरिने तय गरिएको जानकारी दिनुभएको छ। दार्जीलिङ नगरपालिकाले पूर्व निर्धारित घोषणा अनुसार शहरको बाटा नजिकका परिसरलाई स्वच्छ र फराकिलो बनाउने उद्देश्य राखेर आजदेखि अवैध प्रकारले बनाइएका दोकानहरू हटाउन सुरु गरेको छ। वाहनहरूसँगै मानिसहरूको भिड जम्ने शहरको यस परिसरलाई अतिक्रमण मुक्त बनाउन नगरपालिकाले यो अभियान सुरु गरेको जानकारी प्राप्त भएको छ। नगरपालिका प्रशासनले अवैध दोकानहरू हटाएर बाटो खुल्ला गरेकोमा स्थानीय नागरिकहरूले राहतको श्वास फेरेका छन्। अक्टोबर महिनाको दोस्रो सप्ताहमा दुर्गा पूजा पालन गरिन्छ। यस महोत्सवको तयारीको लागि आगामी मंगलबार नेताजी इन्डोर स्टेडियममा मुख्यमन्त्री ममता ब्यानर्जीले बैठक गर्नुहुनेछ। यस बैठकमा राज्यको मुख्य सचिव बीपी गोपालिका, गृह सचिव नन्दिनी चक्रवर्ती, राज्य पुलिसका डीजी राजीव कुमार समेत प्रशासनका शीर्ष अधिकारीहरू उपस्थित रहनेछन्। प्रत्येक वर्ष नै मुख्यमन्त्रीले यस बैठकको माध्यमद्वारा सार्वजनिक पूजा समितिहरूलाई सरकारी अनुदान र बिजुली बिलसित सम्बन्धित सरकारी निर्णयहरूको घोषणा गर्दै आइरहनु भएको छ। प्रवर्तन निदेशालयका अधिकारीहरूले कलकत्तामा एक युवकको 11 करोड रुपियाँको सम्पत्तिको पत्तो लगाएको छ। त्यस युवकलाई 11 जुलाईको दिन पश्चिम बंगाल स्वास्थ्य विभागमा टेन्डर पास गराइदिने बहानामा व्यक्तिहरूलाई ठगेको आरोपमा पक्राउ गरिएको थियो। सूत्रहरू अनुसार ईडी अधिकारीहरूलाई सूचना प्राप्त भएको छ कि ती सम्पत्तिहरू ठगी गरिएको रुपियाँबाट किनिएको हो। अधिकारीहरूलाई यो पनि जानकारी प्राप्त भएको छ, आरोपीले विदेशी पंक्षीहरूको व्यापारमा निवेश गरेर धेरै मात्रामा धन कमाएको छ। ईडीको सुरुवाती जाँच अनुसार आरोपीले स्वयंलाई हार्वर्ड विश्वविद्यालयको शोधकर्ता बताएर कैयौं मानिसहरूबाट करोडौं रुपियाँ लिइसकेका छन्। अन्त्यमा मुख्य समाचार। सरकारले संसदको बजेट अधिवेशन अघि आगामी आइतबार सर्वदलीय बैठक बोलाएको छ। स्वास्थ्य मन्त्री जेपी नड्डाले केन्द्रीय औषधि मानक नियन्त्रण संगठनका अधिकारीहरूसँग नयाँ दिल्लीमा समीक्षा बैठक गर्नुभएको छ। भाजपाका वरिष्ठ नेता शुभेन्दु अधिकारीले पश्चिम बंगालमा सम्पन्न लोकसभा चुनावहरूमा पार्टीको खराब प्रदर्शनपछि पार्टीको अल्पसंख्यक मोर्चाको आवश्यकता नरहेको बताउनुभयो। दार्जीलिङका लोकसभा सांसद एवं भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले शहीद कप्तान ब्रिजेश थापा र उनका जवान साथीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।